अहिले चाहिँ हामी यो जुन ठाउँ टेकिरहेको छौँ त्यो चाहिँ नेपालको
अहिले हामी नेपालको भूभाग पऱ्यो यो। 2600बाट केही माथि आएपछि यो भेटिन्छ। यो गुफा पातल भनिन्छ यसलाई, यो ठाउँलाई गुफा पातल भ्यू पोइन्ट, जहाँबाट सनराइज पनि हेर्न सकिन्छ।
यो ठाउँलाई
पारिपट्टि हिमाल देखिन्छ, कञ्चनजङ्घा।
हिमालय यसरी देखिँदैछ, कञ्चनजङ्घा पर देखिँदैछ देखिँदैछ।
गाह्रो छ यहाँबाट देख्न, अलिक कम मात्रा देखिन्छ। हिमाल देखिन्छ भने त्यहाँ माथि सन्दकपुहरू पऱ्यो एरिया है। त्यसपछि हाम्रो पछिको चाहिँ यो पछितिर चाहिँ यो पछाडि फिक्कलहरू है, त्यहाँबाट उतापट्टि कन्याम भयो, यता श्रीअन्तु भयो, नेपालको भूभाग जस नजिक छ।
यो पछाडिको चाहिँ अहिले चाहिँ हामी पशुपतिमा छौँ, नेपाल भारतको बोर्डर। यता हामी अब पस्दैछौँ नेपालतिर।
Welcome to Nepal.
Nepal तपाईँको हार्दिक स्वागत गर्दछ। यो चाहिँ सिमाना बाटो चाहिँ पशुपतिको यो चाहिँ सिमाना यता
अब त हामी पुरापुरी नेपालमा मेची गाडी नम्बरहरू आइगयो झन्।
पुरापुरी नेपाल नि। ए मेची नगरपालिका हो।
टुरिस्ट इन्फर्मेसन सेन्टर यहाँ आएर हो भान्सा सान्सार काट्ने।
ए भन्छ यहाँ गर्छ। यो सबै नेपाल नि,
नेपाल,
सबै नेपाल।
अहिले नेपालको भूमिमा
इन्डियन गाडी सबै चल्ने रहेछ यहाँ। उही काँकरभिट्टाकै यस्तो रहेछ, इन्डिया नेपाल दुइटैको गाडी चल्ने रहेछ क्या नम्बर।
चल्छ। भर्खर भर्खर अब यो अस्ति लकडाउनदेखि यता
भर्खर त खुलेको होला होइन। त्यो चाहिँ फेरि पशुपति नगर 4 इलाम पर्ने रहेछ। पशुपति नगर आँखा उपचार केन्द्र रहेछ। हामी पशुपति नगरबाट नेपालतिरै जाँदैछौँ अहिले। यो नेपालको रोड हो जुन फिक्कल हुँदै बिर्तामोड काठमाडौँ जाने रोड हो यो। बिहा छ होला नि त्यहाँ? कहाँ, यहाँ हो कि तल?
हजुर हजुर लिम्बूको हो कि राईको?
ए
हजुर।
ब्याक पाइपर हो, पञ्चेबाजाकै यो उयो हो।
हजुर हजुर
होइन मैले यो देखेको थिइनँ कि, त्यही भएर नि तपाईँलाई सोधेको।
पञ्चे बाजा।
ए मोडिफाई भएको पञ्चेबाजामा अरू नयाँ थपेको भर्जनहरू।
हजुर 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 हजुर।
ए तपाईँको नाम के हो?
मनबहादुर हो, बेलबोटे।
कहाँ हो घर? बेलबोटे। बेलबोटे भने कहाँ पऱ्यो?
बेलबोटे यहाँ भनेको सूर्योदय नगरपालिका 3।
ए एकचोटि बजाउनुहोस् त यसलाई मात्रै। अच्छा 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 अच्छा, यहाँबाट रहेछ जिल्ला वन कार्यालय इलाम। पशुपति बजार घुमेर अब हामी फेरि कहाँ इन्डियाको मिरिकतिर लाग्दैछौँ। अहिले हामी छौँ मिरिक झिलमा। अहिले मिरिक झिलको बोटिङ गरिरहेको छौँ। हामीसँग हुनुहुन्छ Muskan Khesang Rai, reporters club of मिरिकका अध्यक्ष। त्यसरी नै हामीसँग हुनुहुन्छ प्रवेश हाङखिम, डेजिग्नेसन के भन्नु, सचिव, रिपोर्टर्स क्लबका सचिव।
प्रवेश साङ्ख्यिम, सचिव सचिव सचिव
र त्यसरी नै मसँग हुनुहुन्छ यहाँ विनोद प्रसाई, हिमालय दर्पणका ब्युरो चिफ।
विनोद प्रसाई उपाध्यक्ष।
र अहिले हामी यो मजा लिँदैछौँ यो मिरिक झिलमा।
आज आउनु भएको छ मिरिक है, के कस्तो अनुभव गरिराख्नु भएको छ?
मलाई त मजा आइरहेको छ नि एकदम।
एकदम स्वर्णिम मजा। के भयो?
जाउँ बाबु, जाउँ।
खुट्टा छोडौँ।
फर्स्ट मेरो गाडी चलाउनु भएको उहाँले होइन, खालि मेरो बुङकुलुङ ट्रिप हुन्थ्यो उहाँसँग।
म त रिजर्भ कता है।
तर कुन्दन भाइ भनेपछि अब पहिला चाहिँ कुन्दन भाइ भन्थ्यो, अहिले त केटा भन्छ है। तर फेमसै छौँ है। तर उहाँले जहाँ पनि भेट्दा क्या बोलाउनुहुन्छ, चिन्नु पनि हुन्छ।
त्यही चाहिँ हो नि त, त्यही हो नि त, त्यति नै त हो।
र पहिलाको रिलेसन अहिले पनि त्यही पाउनु सक्छ नि त।
अहिले हामी मिरिक झिलमा नौका विहार गरिरहेका छौँ। हामी समक्ष नक्सलबाडीबाट आउनुभएका हाम्रा अति नै प्रिय मित्र प्रकाश पोयालजी यहाँनिर हुनुहुन्छ हामी समक्ष, र उहाँकै च्यानलबाट म बोलिरहेको छु। बोल्न चाहिँ कुरा चाहिँ ठुल्ठुलो मेरो भइरहेछ, च्यानल चाहिँ उहाँको। मिरिकको मनोरम दृश्यहरू यहाँहरूले अघि पनि हेरिसक्नु भएको छ। तीमध्ये एउटा मिरिक झिल एकदमै यहाँको मिरिकको दोस्रो नाम मिरिक झिलले पनि चिनिन्छ। मिरिक झिलले मिरिकको महत्त्व नै भिन्नै बनाएर विचित्रै पहाड, दार्जिलिङ पहाडमा नै एउटा
झिलले मैले चलाइदिउँ? कतापट्टि चलाउनु पर्ने?
विचित्रै महत्त्व बोकेको छ मिरिक झिलले र अहिले नौका विहार भइरहेको छ।
यता यसो पछाडि ए लाख
हामी समक्ष हुनुहुन्छ विनोद प्रसाई दाई, हिमालय दर्पण ब्युरो चिफ मिरिक।
ए
नमस्कार।
कस्तो कति आनन्द भइरहेछ, धेरै पछि बोटिङ गर्न पाइयो आज।
एकदमै एकदमै आनन्द है। कोभिडको गर्म गर्मी बिच है, यहाँ हाम्रो नक्सलबाडीबाट फैलजी आउनुभएको छ है। उहाँसितको असीम आनन्द, एकदम रमाइलो छ। मौसम पनि अहिले सूर्यास्तको समय छ, एकदम रमाइलो लागिरहेको छ भाइ।
फोटो पनि खिचिरहनु भएको छ उहाँले।
कस्तो चिसो पानी रहेछ यार।
फोटो पनि
र हामीलाई साथ दिनको लागि हाम्रा बोटमा
कुन्दनजी,
कुन्दन भाइ,
हामीलाई सवार गराउनको लागि कुन्दनजी हामी समक्ष हुनुहुन्छ है।
कुन्दनजी हुनुहुन्छ।
कस्तो लागिरहेछ आज हामीसँग बोटिङमा हुनुहुन्छ तपाईँ पहिलोचोटि है, कस्तो भइरहेछ?
मलाई यति खुसी लागिरहेछ है तपाईँहरूसँग घुम्नु पाइयो। र उहाँ झन् मेरो अब पुरानै अब दाजु भने पनि साथी भने पनि है। उहाँले म त एउटा चालक हो है, र आज तपाईँहरूसँग मक्छ घुम्नु पायो, खुसी लाग्यो। उहाँले मलाई बोलाउनु भयो।
दर्शकबिन, अब हामी भने तपाईँहरूलाई मिरिक यो झिलको परिसरमा कसरी बोटिङ भइरहेछ यो देखाउनेछौँ।
के आउँदैछ किन फोन नलागेको?
मिरिक झिलको दृश्य देखाइरहेको छौँ तपाईँहरूलाई।
ए छिटो आइज।
यहाँ र यहाँ यता देखो है, यता देखो है, पानी पानी देखो न, पानी भनेको।
फैलबा फैलबा यता हाल्नु त।
मेरो हात चिसो छ त,
मिरिक झिल बिचमा रहेको होमडाँडा शिवालय हो यहाँहरूले देखिरहेको दृश्य।
अलिक जुम गर न,
यति बेला यो होमडाँडा धार्मिक रूपले एकदमै महत्त्वपूर्ण मानिन्छ। मिरिकका श्रद्धालुहरूले यहाँ पूजा अर्चना गर्ने गर्छन् भने बाहिरबाट पनि धेरै श्रद्धालुहरू आउने गर्छन्।
लाग्छ सर अलिक
शिवालय, होमडाँडा शिवालय यहाँहरूले देखिरहनु भएको छ। पारिपट्टि देख्नुभएको इन्द्रेणी ब्रिज, जुन चाहिँ ब्रिज स्वतन्त्रता सेनानी सावित्री थापाको, ए माफ गर्नु होला, इन्द्रेणी थापाको नाममा बनाइएको ब्रिज हो इन्द्रेणी पुल।
अब एकछिनमा। हाँ,
यहाँहरूले कतिपयले इन्द्रेणी यस्तो गोलो छ भनेर इन्द्रेणी पुल भनेर भनिएको होला भन्ने सोच्नु भइरहेको छ भने यो पक्कै पनि गलत धारणा हो।
के भएको? उम्,
यो चाहिँ स्वतन्त्रता सेनानी इन्द्रेणी थापा, शहीद इन्द्रेणी थापाको नाममा निर्मित इन्द्रेणी ब्रिज मिरिक झिल परिसरमा झिलमाथि निर्माण भएको ब्रिज यहाँहरूले यति बेला हेरिरहनु भएको छ।
ए, उम्।
हुन्छ,
ल thank you.
ल हुन्छ, धन्यवाद। ल
यति बेला अब हामी मिरिकको इन्द्रेणी
पुल जाँदैछौँ।
पुलतर्फ गइरहेका छौँ। भर्खरै मात्र बोटिङ सक्यो।
अहिले पछाडि देखेको मिरिक झिल, मिरिकको पर्यटकहरूको आकर्षणको प्रमुख केन्द्र होइन मिरिक झिल।
मिरिक झिल हो, झिलमाथि
त्यहाँ छौँ। अब हामी यो पुल, यो ब्रिजमा जाँदैछौँ, इन्द्रेणी ब्रिजमा।
इन्द्रेणी ब्रिज,
यो देखिएको सम्पूर्ण देखिएको मिरिक झिल हो। अनि यो अहिले हामी जहाँ उभिरहेको छौँ यो चाहिँ स्वतन्त्रता सेनानी
इन्द्रेणी थापा।
इन्द्रेणी थापाको स्मृतिमा बनाइएको यो पुल हो। र यतापट्टि पनि झिलै छ, बोटिङ हुँदैछ त्यहाँ पर।
यता चाहिँ पार्क।
यो पनि स्वतन्त्रता सेनानी सावित्री थापाको स्मृतिमा बनाइएको पार्क यो हो।
अच्छा अच्छा अच्छा, त्यो चाहिँ सावित्री थापा, यता इन्द्रेणी थापा।
यो इन्द्रेणी थापा स्वतन्त्रता सेनानी दुई
अच्छा, बालिका।
बालिका।
जो अहिले चाहिँ हामी मिरिक झिलमा छौँ र यो मिरिक झिलमा यो माछा यति मजाले सोसरोटी दिएको छ, खाँदैछ। आमामामा, थोरै हेर्नुहोस् त नि,
के माछा?
कुन माछा हो यो?
ए सबै किसिमको माछा छ।
बेच्छ यो कि के गर्छ?
कहाँ बेच्छ? बेच्दैन।
यो यहीँको यहीँ हुन्छ?
यो यहीँको यो यहीँ
यो चाहिँ के अरे मिरिकको स्विस कटेज, साह्रै राम्रो सुन्दर बनाएको छ, पिन्टल भिलेज टाइपको नि।
मिरिकको स्विच कटेज। यहाँनिर चाहिँ यो चाहिँ धेरै पुरानो हो। हामीले देख्दाखेरिदेखिको थियो पहिला पनि, पहिलादेखिको।
पहिलादेखि थियो।
अहिले अलिकति रिनोभेसन गरेर अझै राम्रो सुन्दरीकरण गर्ने काम भएको छ।
कति राम्रो हेर त नि।
12वटा कटेज छ
यसको चाहिँ के सिस्टम हो?
यहाँनिर आएर बस्न सकिन्छ।
कसरी per day
per day अब यहाँको सरकारी
फुडिङ एन्ड लजिङ कति भयो?
हो, त्यो भएको कारणले गर्दाखेरि त्यति त उयो पनि छैन, तर अब कटेज अब अरू उयो गर्दाखेरि चाहिँ रुपियाँ धेरै नै लाग्छ।
यसको बुकिङ गर्ने सिस्टम चाहिँ के हो?
बुकिङ यहाँ के अनलाइन पनि
मजाको बनायो क्या, आकर्षक तरिकाले, एकदम सुन्दर बनाएको रहेछ। मलाई चाहिँ पिन्टल भिलेजको यो देखेर चाहिँ पिन्टल भिलेजकै याद आयो। डिजाइनहरू यति राम्रो छ, फर्स्ट क्लास। तल चाहिँ सबै ढुङ्गा रहेछ नि मुस्कान, ढुङ्गा गरेर गार्डन फुल बगैँचाहरू पनि मस्त रहेछ। यतापट्टि पनि यस्तै सेम। स्विस कटेजबाट चाहिँ मिरिक देखिने रहेछ मजाले, झिलको माथिको दृश्य। जाउँ। अहिले चाहिँ मुस्कान र म मिरिकको हेलिप्याडमा आएको छौँ। यो हेलिप्याड हो, यहाँबाट चाहिँ कञ्चनजङ्घा देखिँदो रहेछ मजाले। मिरिक हेलिप्याडमा छौँ। यहाँ पनि निकै पर्यटकहरू आउँदो रहेछ नि त।
धेरै आउँछन्, धेरै।
अहिले त त्यति जुन स्थलहरू राखेको छ त्यो अनुसारले यो पर देखिरहेको चाहिँ मिरिकको डिग्री कलेज पछिल्लो भाग, अघिल्लो भाग अर्कै छ।
मिरिक डिग्री कलेजको पछिल्लो भाग, अघिल्लो भाग उतापट्टि
अच्छा, डिग्री कलेज उता पर देखेको खरसाङ, अर्को पहाड थुम्का।
खरसाङ।
त्यहाँदेखि उता कञ्चनजङ्घा एकदम क्लियर देखिँदो रहेछ यहाँबाट नि, बेलुका साँझ साँझ पर्दाखेरि पनि। हेलिप्याडबाट चाहिँ देखिँदो रहेछ मिरिक बजार, मजाले देखिँदो रहेछ। पर देखिएको कञ्चनजङ्घा अति सुन्दर देखिन्छ, तर जुम गर्दा पनि नभेट्दो रहेछ। अलिक फाट्छ होला नि जुम गर्दा त यो कञ्चनजङ्घा।
के चाहिँ थाहा छैन।
त्यो गरेर हँ कृष्णनगर चाहिँ यो हो, यो देखिँदै गरेको।
कृष्णनगर देखिँदै गरेको यो तल, यो तल्लो तल यो चाहिँ कृष्णनगर हो अलिक तल, यो माथि अलिकति माथि देउसे डाँडा भन्छ।
त्यो माथि देखिँदै त्यो गुम्बा जस्तो चाहिँ मोनेस्ट्री हो।
ब्रोकर मोनास्ट्री, Broker monastery.
यता चाहिँ खरसाङ, खरसाङमा बत्ती बल्न थालिसकेको छ।